एकजना पूर्व अर्थमन्त्रीजीले यो अग्रिम आयकरको बारेमा बडो सगौरव आफूले राम्रो गरेको र प्रस्तुत बजेटले अग्रिम आयकर हटाएर गलत गरेको निष्कर्ष सुनाउनुभयो। सभामुख महोदय, म स्पष्ट गर्न चाहन्छु, यो अग्रिम आयकर भनेको यो करको सिद्धान्तसँग मेल नखाने गलत कुरा हो। आयकर कति बेला लिइन्छ भने एउटा व्यवसायले व्यवसाय गर्छ, उद्योगीले उद्योग सञ्चालन गर्छ, उसले आम्दानी गर्छ, उसले गरेको आम्दानीमा लाग्ने करलाई आयकर भनिन्छ। कसैले कारोबार गर्नुभन्दा अगाडि कारोबार गर्दै गरेको अवस्थामा उसले त्यो कारोबारको एउटा इन्डिङ नहुँदै तिमीले यति आम्दानी गर्छौ होला, यति आयकर तिर भनेर अग्रिम रूपमा आयकर लिने कुरा करको सिद्धान्तसँग मेल नखाने कुरा हो। विगतमा त्यही करको सिद्धान्तसँग मेल नखाने अभ्यास गरिएको थियो। अग्रिम आयकरको चाहिँ एउटा चाहिँ गलत अभ्यास गरिएको थियो। यो गलत अभ्यासलाई अहिले चाहिँ प्रस्तुत बजेटले सच्याएको छ। अग्रिम आयकर होइन, व्यवसायहरूलाई कारोबार गर्न दिने, आम्दानी गर्न दिने, उत्पादन गर्न दिने, आम्दानी गर्न दिने, उनीहरूको त्यो आम्दानीमा कर लगाउने यो नीति लिनुपर्छ भनेर यो चाहिँ अग्रिम आयकरको व्यवस्थालाई खारेज गरिएको। यो अग्रिम आयकरको व्यवस्थालाई खारेज गरेर राम्रो काम गरिएको छ भन्ने म राख्न चाहन्छु सभामुख महोदय। र यो अग्रिम आयकरको व्यवस्था कर छुटको व्यवस्था होइन। त्यो व्यवसायले कारोबार गर्छ, त्यो व्यवसायले आम्दानी गर्छ, त्यो आम्दानीमा कर लाग्छ। कारोबार नसकिँदै आम्दानी नगर्दै कर लगाउने होइन। आम्दानी आयकर भनेकै आम्दानीमा लाग्ने कर हो। त्यस कारणले त्यो चाहिँ करको सिद्धान्तसँग मेल नखाने जुन प्रकारको अभ्यास विगतमा भएको थियो त्यो अभ्यासलाई सच्याइएको हो र यो सच्याएर राम्रो गरिएको छ सभामुख महोदय।